श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री कुलदेवताय नमः। श्री इष्टदेवताय नमः। श्री वास्तुदेवताय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। आज माघ महात्म्य सुरु भएको चौथो दिन श्री स्वस्थानी माताको चौथो अध्याय प्रारम्भ गर्ने प्रयत्न गर्दैछु। कृपया स्वस्थानी व्रत कथामा यदि यहाँहरूलाई आस्था छ भने एक चित्त भएर सुनिदिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्तास्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। चौथो अध्याय प्रारम्भ गरेँ। अथ चतुर्थोऽध्याय दक्ष श्राप तथा त्रिपुरदाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवसती कैलाशपुरीमा बडो शान्ति र आनन्दले रहन लाग्नुभयो। यसै कल्पको कुनै समयमा गङ्गा यमुनाको सङ्गम स्थल तीर्थराज प्रयागमा समस्त महात्माहरू एकत्र भएर विश्व कल्याण हुने ठूलो यज्ञको आयोजना गरेका थिए। त्यस यज्ञमा शौनकादि सिद्धहरू, देवर्षिहरू, प्रजापतिहरू, देवताहरू, ज्ञानीहरू, धार्मिक जनहरू सपरिवार आएका थिए। त्यहाँ एउटा विशाल र विचित्र समाज जुटेको थियो। त्यहाँ ब्रह्मा विष्णु सहित इन्द्रादि देवता तथा शिवजी र सतीदेवीको पनि आगमन भयो। त्यहाँ उपस्थित सबैले उठेर उहाँहरूलाई प्रणाम गरे अनि आज्ञा पाएपछि सबै आफ्ना आफ्ना ठाउँमा बसे। यसै बीचमा प्रजापतिका पनि पति दक्ष प्रजापति पनि त्यहाँ आइपुगे र ब्रह्माजीलाई प्रणाम गरी आफ्ना आसनमा बसे। ती दिनहरूमा दक्ष प्रजापतिलाई समस्त ब्रह्माण्डको अधिपतिका पदमा अभिषिक्त गरिएको थियो। यसो हुँदा ती सबैका सम्माननीय थिए। तर त्यो गौरवमय पदमा रहेर पनि तत्त्वज्ञानले रहित र शून्य हृदय भएका कारण ती अहंकारी थिए, क्रोधी थिए अनि आफ्ना पदको प्रतिष्ठा बुझ्न सकेका थिएनन्। त्यस महासभामा दक्ष आइपुग्न साथ सबै देवी देवता र ऋषिमुनिहरूले उठेर उनलाई प्रणाम र सत्कार गरे। तर परम परमेश्वर शिवले दक्ष प्रजापतिप्रति शिर झुकाउनु भएन। यो देखेर मनमा नै दक्ष रिसाए। उनलाई कता कताबाट तातो रिस र भावी दुर्दशाले छोप्यो अनि उठेर साह्रो साह्रो कराउँदै यसो भन्न लागे, सबै देवता र असुरहरूले मलाई प्रणाम गरे, तर यो प्रेत र पिशाचले घेरिएको जो छ दुष्ट मनुष्यले जस्तो स्वभाव देखाउँदै मलाई नदेखे झैँ गरी किन म प्रति निहुरिएन? श्मशान घाटमा बस्ने गाँजा भाङ धतुराले मातेर भौला झैँ खरानी घसेर हिँड्ने यो निर्लज्जको वेदको कर्मलोप भइसकेको छ। भूत र पिशाचको यस मालिकलाई म श्राप दिन्छु। चारै वर्णबाट यो पृथक छ। यसलाई यज्ञबाट बाहिर गर। उत्तम कुल र जन्मले रहित यसलाई यज्ञमा भाग नदिनु। हे मुनि, दक्षका यी वचन सुनेर दक्षका पछि लाग्ने सबै महर्षि र देवताहरूले पनि शिवको निन्दा गर्न थाले। धनमद, पदमद, रूपमदद्वारा अन्धो भएका दक्षले आफ्ना अहंकारले आफ्नो अगाडि केही देखेनन्। धन, पद, रूपले आँखा छँदै अन्धो भएकाले आफ्नै ज्वाइँलाई यस्ता दुर्वचनको प्रहार गरेको देख्दा र सुन्दा सबैजना दुखित भए। दक्षको सिधा खानेको भने बुद्धि मलिन भएकाले ती चाहिँ दक्षका समर्थक पनि भए। घमण्ड र अहंकारले गर्दा तिनले ज्ञानलाई पोली खाए। दक्षका कुरा सुनेर शिववाहन नन्दीलाई पनि अति रिस उठ्यो। उनले सभाभवन थर्काउँदै भने, ए महामूढ दुर्बुद्धि दक्ष, जसका स्मरण मात्रले सारा तीर्थ पनि पवित्र हुन्छन् त्यस्ता परमेश्वरलाई तैँले के भनिस्?
अहंकारी अधम, तँ जस्ता मूर्ख ब्राह्मण तत्त्वज्ञानबाट शून्य होउन्। काम, क्रोध, लोभ, मद आदिले युक्त भएर स्वर्ग मात्रै देख्ने निर्लज्ज र भिक्षुक भइरहन्। वेद मार्गलाई अगाडि राखेर अपवित्र जनको यज्ञ गराउने दरिद्र होउन्। दान भनेपछि जसको पनि जस्तो पनि लिउन्। दूषित दान ग्रहण गरेका कारण ती सब ब्राह्मण नरकगामी होउन् अनि कोही चाहिँ ब्रह्म राक्षस होउन् अनि ती कहिल्यै दरिद्रको दरिद्र रहिरहन्। यसरी नन्दीबाट श्राप पाएका दक्षको तेज मलिन हुँदै गयो अनि शिवप्रतिको रोष र राग चाहिँ कहिल्यै घटेन। आफ्नै अहंकारले गर्दा दक्षको बुद्धिमा विपरीत भाव आइलाग्यो। आफ्ना ज्वाइँको निन्दा गरेको र अनिष्ट चिताएकोले शिवजीप्रति दक्षको कहिल्यै भक्ति उब्जिन सकेन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तपाईलाई के सुन्नको इच्छा छ भनी आज्ञा गर्दा अगस्त्यजीले बिन्ती गर्नुभयो, हे षडानन, त्रिपुरासुरले गरेको तपस्या, उसले मागेको वरदान र त्रिपुरदाह गरेको जुन रहस्यमय र अद्भुत कथा छ, म त्यसलाई सुन्न चाहन्छु। यो कुरा सुनि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, अघि परापूर्वकालमा श्री विष्णुले वराह अवतार धारण गरी जब हिरण्याक्षको वध गर्नुभयो, त्यो देखेर सम्पूर्ण दानवहरूको शक्ति क्षीण हुँदै गयो। ती दुखी भएर खेद गर्न लागे। यसै समयमा मय नाउँ गरेको दैत्य ठूलो अफसोस गर्न लाग्यो। कामदेव नहुँदा रतिको जुन अवस्था भएथ्यो त्यस्तै शक्ति क्षीण भएको मय दैत्यले ब्रह्माको घोर तपस्या गरेर कहिल्यै मृत्यु नहुने वर माग्ने इच्छाले तारकासुर र विद्युतप्रभ नाउँका आफ्ना दुई साथीसहित लिएर हिमालयमा गयो। त्यहाँ ती दैत्यले पुस माघका जाडामा कौपिन मात्र लगाएर वैशाख जेठमा मरुभूमिमा गएर पञ्चाग्नि तापेर अनि साउन भदौमा खुला नागीमा रहेर तपस्या गर्न लागे। यसरी तपस्या गर्दा गर्दा 10,000 वर्ष बिते। तिनका शरीरमा हाड र छाला बाहेक केही रहेन। ती दैत्यको यस्तो कठिन तपस्याबाट सन्तुष्ट भएका ब्रह्माजीले दर्शन दिई आज्ञा भयो, हे दैत्य हो, तिमीहरूको जो इच्छा छ माग। ब्रह्माजीबाट यस्तो आज्ञा भएको सुनि बडो हर्ष मान्दै साष्टाङ्ग दण्डवत गरी दुवै हात जोडी ती दैत्यले बिन्ती गरे, हे पद्मासन, हामी अमरत्व चाहन्छौँ। हाम्रो बल र पराक्रम कसैले जित्ने नहोस्। हामीहरूले आकाशमा तीनवटा भिन्ना भिन्नै सहर बनाउन लागेका छौँ। पृथ्वीबाट हेर्दा ती विमान जस्तै देखिनेछन्। त्यहाँ देवता र मनुष्य पुग्न नसकुन्। हामी महापराक्रमी हुन पाऊँ। दैत्यहरूले मागेको वरदान सुनि ब्रह्माजीबाट आज्ञा भयो, हेर दानववीर हो, मृत्यु नै नहुने वरदान त म दिन सक्दिनँ। मृत्यु नहोस् भन्ने वरदानलाई छाडेर अरू जे मागे पनि दिनेछु, फरक पर्दैन। ब्रह्माजीका यस्ता वचन सुनि मय दानव बोल्यो, हे पितामह, मबाट आकाशमा बनाइने तीनवटा सहर एकै ठाउँमा रहने छैनन्, ती भिन्ना भिन्नै रहनेछन्। जब ती सहर बनाएको 10,000 वर्ष पुग्छ तब ती तीनवटै सहर एक निमेषको मात्र समयका निम्ति मिलन हुनेछ। ती सहरको मिलन भएको ठिक समयमा एउटै बाणले ती तीनवटा सहरको जसले नाश गर्ला त्यही वीरद्वारा मात्र हाम्रो मृत्यु होस् भन्ने मय दानवको निवेदन सुनि तथास्तु भनी हाँसमाथि सवार हुनुभएका ब्रह्माजी आफ्ना लोकतर्फ जानुभयो। मय दानवले पनि तिनै लोक बस गर्ने इच्छा लिएर आकाशमा तीनवटा सहरको रचना गर्दो भयो। तीनवटा मध्ये पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। आकाशमा रहेका ती तीनवटा सहर सुमेरु पर्वतका तीनवटा सिंह झैँ देखिन्थे। नाना थरीका आँखी झ्याल भएका महलका अटालीहरू, सुनका पाताले मोरिएका राम्रा राम्रा धेरै ढोकाहरू बनाइए। ठाउँ ठाउँमा मोती, प्रवाल, मणि, माणिक्य आदि राखिए। अनेकौं रत्नहरूमा बिजुलीको जस्तै प्रकाश चारैतिर फैलिएको थियो। महलका झ्याल ढोकाहरूमा चित्र विचित्रका हिरा मोतीहरू जडिएका हुँदा त्यसमा चन्द्रमाका किरणको प्रतिबिम्ब पर्दा झलझलाकार देखिन्थ्यो। नाना रङ्ग बिरङ्गका ध्वजा पताकामा लागेका मन्द मन्द वायुले फरफराउँदा अति शोभा पाउँथ्यो। विभिन्न कारिगरीको कृति झल्किने पंक्तिबद्ध महलहरू पनि रत्नै रत्नले जडिएका थिए। बाटा गल्ली र सडकहरूमा पनि कलाकारहरूको सिप झल्किएको थियो। विमानको जस्तो रूप भएको तीनवटा मिलेर एउटै देखिने त्यो सहरका हजारभन्दा बढी बगैँचा फुलेका र फलहरू फलेका देखिन्थे। धेरै तलाउहरूमा अनेकौं रङ्गी बिरङ्गी कमलका फूलहरूले शोभा दिएको थियो। ती सहरहरूमा दैत्यहरूको घर, बाटा, सडक, बगैँचा, तलाउ आदि बने। त्यहाँका बगैँचामा मुजुर, कोइली, चखेवा आदि चराचुरुङ्गीहरूले शोभा बढाइरहेका थिए। ठूला आँखा र नितम्ब, बारुले कम्मर र कोइलीको जस्तो बोली भएका, सधैँ लज्जारूपी गहनाले शोभा पाएका सुन्दरी स्त्रीहरूले युक्त भएको त्यो सहर अमरावती झैँ मनोरम देखिन्थ्यो। ती तीन सहरमध्ये मय दानवले फलामको सहर तारकलाई दियो, चाँदीको सहर विद्युत प्रभालाई दियो र सुवर्णको सहर आफू मयले राख्यो। यसरी त्रिपुरका मालिकहरूले आफ्ना आफ्ना मन्त्री, गुरु, नोकर चाकरले सहित आफ्ना आफ्ना स्त्री पुत्र परिवार सहित भएर आफ्ना शत्रु र तिनका सेनालाई जिती सुखपूर्वक तिनै लोकको आनन्द पाएर रहन लागे। हे अगस्त्य मुनि, सबै थोकबाट परिपूर्ण भएर घमण्ड र अहंकारले उन्मत्त भएका ती दैत्यले देवताहरूलाई जितेर स्वर्गका बगैँचाका रुख बोट बिरुवा आदि उखेलेर ल्याए। देवलोकका अप्सराहरूलाई लुटेर ल्याए। अरू अरू सुखका साधन चोरेर ल्याए। दैत्यका अत्याचारले देवताहरूले ठूलो कष्ट पाउन थालेपछि दुखित भएका ब्रह्माका समक्ष सारा दुःखका बयान गरे। दैत्यहरूको अत्याचार र देवताहरूको मनसाय बुझेपछि विरिञ्चीबाट आज्ञा भयो, हे सुरवृन्द, दैत्यहरू बलवान छन्। भगवान शङ्कर बाहेक अरू कसैले तिनको सामना गर्ने सामर्थ्य छैन। अब हामी भगवान शङ्करका शरणमा जाउँ भनी सूर्य, इन्द्र, वायु, वरुण आदि देवतासहित ब्रह्माजी कैलाशमा पुग्नुभयो। वहाँ पुगेर समस्त देवता र ब्रह्माजीले शिवको स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रशेखर, हे मृत्युञ्जय, हे धुर्जटी, हे नीललोहित, हे गङ्गाधर, हे पिनाकपाणी, हे पशुपति, हजुरमा हाम्रो कोटि कोटि नमस्कार छ। तीखो धार भएको भञ्चरो र त्रिशूल धारण गर्ने हे नाथ, हे नन्दीपति, हे जगतका आधार, हे यज्ञका निधि, हे कैलाशपति, हे परात्पर ब्रह्म, हे जगतका विधाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हामी महासङ्कटमा छौँ प्रभु, हामीदेखि प्रसन्न भई बक्सियोस्। हे अगस्त्य मुनि, ब्रह्माले सहित भएका देवताहरूको स्तुति सुनि महादेव प्रसन्न भई प्रकट हुनुभयो र तिमीहरूको इच्छा के छ सो माग भन्नुभयो। भगवान शितिकण्ठको यस्तो दयापूर्ण वचन सुनि दैत्यहरूद्वारा आइलागेका सम्पूर्ण कष्टहरू जो छन् सबैले शिर निहुराई अञ्जली बाँधेर एकै स्वरमा निवेदन गरे। अनि हाम्रो कल्याण जसरी हुन्छ त्यही नै वरदान हामी माग्छौँ, हे ईश्वर, हे जगदीश, हे प्रभु भनी सबैले साष्टाङ्ग दण्डवत गरे। यो देखेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देवगण, मेरो 11औं अंश धारण गरेर रुद्र तेजोमय रूप भई ती दैत्यको नाश गर। यो सुनेर देवताले भने, प्रभु, हजुरका तेजका 1000 अंशको एक अंश पनि हामी धारण गर्न सक्दैनौँ। प्रभु, हजुरबाट नै ती दैत्यको वध होस्। तिनलाई ब्रह्माजीले दिएको वर अनुसार ती तीनवटा सहरको संयोग भएका बखतमा एक निमेषभित्र एउटै बाणद्वारा त्यसको संहार हुनुपर्ने हुँदा हजुर बाहेक तिनको वध गर्ने सामर्थ्य अरूमा छैन भनी इन्द्रले फेरि बिन्ती चढाए। यो निवेदन सुनि भगवान शङ्करले त्यसरी नै ती दैत्यको संहार गर्ने वचन दिनुभयो अनि एक ज्योतिर्मय रथको निर्माण गर्न पनि आदेश भयो। त्यसपछि ब्रह्मादि देवता हर्षले गदगद हुँदै महादेवलाई बार बार नमस्कार गरेर भक्तिमा तन्मय हुन गए। श्री महादेवबाट फेरि आज्ञा भयो, हे देवगण, त्रिपुर र त्यहाँका दैत्यको नाश गर्नका निम्ति मेरा बललाई थाम्न सक्ने एउटा विशाल रथ तयार गर। यस्तो आज्ञा पाएर देवताहरूले विश्वकर्माद्वारा एउटा हिमालय समान सुवर्णमय रथ बनाए। द्वादश राशिसहित सूर्य एकातिर, 27 नक्षत्रसहित चन्द्र एकातिर गरी रथका दुई चक्का बनिए। आकाशलाई गजुर बनाइयो। त्यसैगरी उदयाचल र अस्ताचलका चुकुल, रथको वेग थाम्ने अयन र संवत्सर, चार समुद्र रथका कुण्डली, गङ्गादि नदीहरू रथमा चम्मर राख्ने मड्यौली, अरू नदी नालाहरू कलश बोक्ने कलस्यौली र सारथी चाहिँ ब्रह्मा भए। ओमकारको चाबुक, विन्ध्याचल पर्वतको छाता, सुमेरुको धनु, शेषनागको ताँदो बनाइयो। चार वेद रथका घोडा, तारागण रथका गहना भए। सरस्वतीले घण्ट लिनुभयो अनि अग्निबाणका टुप्पामा विष्णु रहनुभयो। यो विश्व ब्रह्माण्डमा भएका सबथोक अवयव त्यो रथमा श्रृङ्गार स्वरूप राखियो। त्यसपछि श्री महादेव त्यो रथमा सवार हुनुभयो। शङ्कुकर्ण, गणेश, कुमार, चण्डेश्वर, नन्दी, भृङ्गी, रिटी, तुण्डी, भूत, प्रेत, पिशाच, योगाक्ष आदि शिवगण त्यो रथका अघिपछि लागे। यी सबै गणहरू आफ्ना आफ्ना आयुधका साथ दिव्य रथको शोभा बढाउँदै युद्धभूमितर्फ प्रस्थान गरे। उता मय, विद्युतमाली, तारक आदि दैत्यहरू पनि आफ्ना गण र फौजसहित युद्धको सामना गर्न दलबलसहित बाटो लागे। त्रिपुरवासी दैत्य र शिवगणमाझ घमासान लडाईँ भयो। नारदजीद्वारा उक्साइएका दैत्यहरू जो छन् आउँदै शिवगण रूपी डढेलामा होमिँदै गर्न थाले। दानवराज मयले आफ्नो शक्ति क्षीण हुँदै गएको देखेर साथीहरूसित कातर भएर कुरा गर्न लागेको थियो। तापनि घमण्डमा परेका तारक र विद्युतमालीले हाम्रो जित निश्चय छ भन्दै मयलाई हौसला दिन थाले। हे अगस्त्य मुनि, एक निमेषका निम्ति प्रत्येक 10 वर्षमा 3वटा सहर एकै ठाउँमा जोडिन्थे। त्यस बखतमा एउटै बाणद्वारा भेदन गर्न सके ती सहर भस्म हुन्थे। यसै अवसरलाई पर्खिरहनुभएका महादेवलाई समय हुनै लागेको संकेत ब्रह्माबाट मिल्न गयो। महादेवले पनि आफ्नो ज्योतिर्मय धनुमा विष्णु, अग्नि र सोम बाण लिएर लक्ष्य गरी छोडिदिनुभयो। त्यो बाण सिधै गएर सम्पूर्ण त्रिपुर र त्यहाँका दैत्यलाई भस्म गराई पुनः शिवजीका पासमा आइपुग्यो। यसरी त्रिपुरको विनाश भएर आफ्ना अधिकारलाई फेरि प्राप्त गरेका ब्रह्मादि देवताहरूले शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे त्रिपुरान्तक, यो जुन रौद्र कर्म आज हजुरबाट भयो यसबाट हामी धन्य भयौँ। यो हाम्रो अहोभाग्य हो। हे प्रभु, हाम्रो आपद र कष्ट नाश गर्ने, दैत्यहरूको नाश गरेर हाम्रो उद्धार गर्ने यस्ता हजुरलाई हाम्रो कोटी कोटी नमस्कार छ। देवताहरूको यो स्तुति सुनेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देववृन्द, तिमीहरूलाई मैले पुत्र झैँ पालना गर्नुपर्छ। आज शत्रुको विनाश हुन गई तिमीहरूको उद्धार भयो। अब प्रसन्नतापूर्वक आफ्ना आफ्ना स्थानमा गएर ढुक्क भएर वास गर। श्री महादेवबाट यो आज्ञा पाएपछि ब्रह्मादि सम्पूर्ण देवताहरू शिवजीलाई प्रणाम गरी विदा भए। देवताहरू गएपछि साध्यादिगण, नन्दी, भृङ्गी, भूत प्रेतले सहित भएर श्री महादेव पनि कैलाशतर्फ जानुभयो। हे अगस्त्य मुनि, यो अवर्णनीय त्रिपुर दाहको कथा मैले तपाईलाई सुनाएँ। कुनै पनि शिवभक्तले प्रसन्न र पवित्र भएर यो दिव्य र पावन चरित्रको पाठ गर्ला, सुन्ला, सुनाउला, त्यो पापरहित भई अन्त्यमा देवता समान भई कैलाशमा सुख भोग गर्न पाउला। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां त्रिपुरदाह वर्णनं नाम चतुर्थोऽध्याय। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।